नेपाल औषधि लिमिटेडले उत्पादन गरेका औषधि सरकारी स्वास्थ्य संस्थामा उपलब्ध गराउनको लागि आवश्यक सहजीकरण गर्न र नागरिकले सुपथ मूल्यमा औषधि पाउने व्यवस्था मिलाउन समिति गठन भएको जानकारी गराउन चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लिमिटेडले उत्पादन गरेका सिटामोल, जीवनजल लगायतका औषधि बिक्री नभएको गुनासो पछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूले नियमअनुसार तिनै तहका सरकारी स्वास्थ्य संस्थामा ती औषधिहरू बिक्री वितरणका विषयमा वाणिज्य तथा आपूर्ति मन्त्रालय र लिमिटेडका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। मन्त्रालयमा भएको उक्त छलफल पश्चात उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको नेतृत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपाल औषधि लिमिटेडका अधिकारी सम्मिलित समिति गठन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्यान्सर उपचार सेवाको विस्तार क्रमलाई निरन्तरता दिँदै आएको यहाँहरूलाई जानकारी नै छ। भक्तपुर क्यान्सर अस्पतालमा हालै स्थापना गरिएको बाल चिकित्सा सघन एकाइको माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूले मिति 2082 वैशाख 28 गते आइतबार उद्घाटन गर्नुभएको छ। थप गरिएको वार्डमा बाल क्यान्सर उपचारका लागि आइसियुका लागि 4 शैय्या, डे केयरका लागि 4 शैय्या तथा साधारण 7 शैय्या रहेको अस्पतालले जनाएको छ।